टिकापुर नगरपालिकामा दर्ता भएका करिब 168वटा टोल विकास संस्थाले प्रभावकारी काम गर्न थालेको स्थानीयहरूले बताएका छन्। टोल विकास संस्थाले टोलमा हुने सामान्यदेखि जटिल काम कारबाहीहरूमा सहकार्य गरेर अगाडि बढ्ने भावनाको विकास गरेको समेत बताइएको छ। सरसफाई जस्तो सामाजिक काममा कोसे ढुङ्गा नै साबित भएको स्थानीयहरूको दावी छ। टिकापुर नगरपालिका वडा नम्बर 1 स्थित देउराली टोल विकास संस्थाले आइतबार टिकापुर डुडेजारी सडक खण्ड अन्तर्गत टिकापुर बहुमुखी क्याम्पस रोडदेखि लायपुर सामुदायिक वनसम्मको झारपातहरू फडान गरी सरसफाई गरेको छ। उक्त सरसफाई कार्यक्रममा सहभागी भएर सरसफाई गर्न पाएकोमा खुसी व्यक्त गर्नुहुन्छ उक्त संस्थाकी सचिव कमला उपाध्याय।
नमस्कार, म कमला उपाध्याय, देउराली टोल विकास संस्थाकी सचिव। अनि हामी आज सरसफाइ कार्यक्रम यो देउराली टोल विकास संस्थाबाट गौटनपुरबाट सुरु भएर, नयाँ टिकापुरको गौटनपुरबाट सुरु भएर चौधरी पसलदेखि अलि अगाडिको चोकसम्म, लाइपुरको जङ्गलदेखि अलि यता चोकसम्म सरसफाइ कार्यक्रम राखेका छौँ हामीले। हामीले महिनामा एकपटक सरसफाइ कार्यक्रम राख्ने गरेका छौँ। हामी टोल विकास संस्थामा त 65 जना जति छौँ। अनि अब कहिलेकाहीँ कसैको समस्या परेर कोही नआउनु पनि सक्नुहुन्छ, अनि नत्र सबै एकमुष्ट।